दर्शकवृन्द नमस्कार, म निवकान्त पाण्डे। दुई दिन अघि एउटा समाचार निकै चर्चित बन्यो। भारतका सञ्चार माध्यमहरूमा पनि समाचार आयो र नेपालका विभिन्न सञ्चार माध्यमहरूले पनि त्यो समाचारलाई प्रमुखताका साथ प्रकाशन गरे। समाचार थियो नेपालका खर्बपति, एकमात्र खर्बपति भनौँ अझ, बिनोद चौधरी, जसले सांसद समेतको हैसियत राख्दछन् नेपालमा, उनले सञ्चालन गरिरहेको भारतका विभिन्न ठाउँमा सिजी कम्पनीको नामबाट सञ्चालन गरिरहेका कम्पनीहरूमा भारतको आयकर विभागले छापा मार्यो। छापा मार्ने क्रममा के के दस्तावेजहरू फेला परेको छ त्यो पछि आउँदै गर्ला, तर त्यो समाचारले भारतका सञ्चार माध्यमहरूमा प्रमुखता पायो, प्रमुखताका साथ चर्चा पायो र नेपालका सञ्चार माध्यमहरू पनि Desh Sanchar online .com, Janastha online, Nagarik news online, Annapurna post online, Dharana news online लगायतका विभिन्न अनलाइन सञ्चार माध्यमहरूले यो समाचारलाई प्रमुखताका साथ प्रकाशन गरे। समाचारमा के थियो म त्यो समाचार यहाँहरूलाई पढेर सुनाउँछु। यो अन्नपूर्ण पोस्ट .कममा प्रकाशित समाचार, नेपालका एकमात्र खर्बपति बिनोद चौधरीको कम्पनी सिजी कर्प ग्लोबलको भारतको जयपुर कार्यालय, दौसा र सीकर लगायतका 5 स्थानमा मङ्गलबारदेखि आयकरले छापा मार्न सुरु गरेको छ। अब यो मङ्गलबार भनेको गएको मङ्गलबार हो। गुवाहाटी स्थित आयकर विभागले चौधरीको कम्पनीमाथि कारबाही गरेको हो। आयकर विभागको अनुसन्धान शाखा गुवाहाटीका अधिकारीहरूले उक्त कार्यको नेतृत्व गरिरहेका छन्, जसलाई स्थानीय आयकर अधिकारीहरूले पनि सहयोग गरिरहेका छन्। कम्पनीको जयपुर स्थित कम्पनी भन्नाले सिजी बिनोद चौधरीबाट सञ्चालित सिजी कर्प ग्लोबल कम्पनीको कुरा हो। कम्पनीको जयपुर स्थित कार्यालय तख्तेशाही मार्ग स्थित कान्स्टियन लेनमा रहेको छ। आयकरको टोलीले आज बिहानै भनेर समाचारमा लेखिएको छ, यो मङ्गलबार बिहानैको कुरा भयो, अनुसन्धान गरिरहेको छ। बिनोद चौधरीको कम्पनी सिजी कर्प ग्लोबल र समूहका अन्य कम्पनीले पर्याप्त आयकर नतिरेको सूचनाका आधारमा आयकर विभागले यो कारबाही सुरु गरेको भारतीय सञ्चार माध्यममा उल्लेख छ। असम बाहेक कोलकाता, सिक्किम, राजस्थान र केही अन्य राज्यहरूमा पनि आयकरका छापाहरू भइरहेको छ। सिजी ग्रुप ग्लोबलको सहायक company CG food India private limited राजस्थानको अजमेर जिल्लाको रूपनगढमा स्थापना भइरहेको ग्रिनटेक मेगा फुड पार्कको प्रमुख संस्थापक हो। उपलब्ध कागजातको जाँचका आधारमा आयकर अधिकारीले ग्रिनटेक मेगा फुड पार्कका अन्य संस्थापकको कम्पनीमा पनि छापा मारेका छन्। यो अन्नपूर्ण पोस्ट .कममा प्रकाशित समाचार हो। यही असोज 10 गतेको मितिमा यो प्रकाशित छ। यही प्रकृतिको समाचार देश सञ्चार अनलाइन .कमले पनि प्रकाशन गरेको छ, नागरिक न्युज .कमले पनि प्रकाशन गरेको छ, जनास्था न्युज .कमले पनि प्रकाशन गरेको छ र धारणा न्युज .कमले पनि प्रकाशन गरेको छ। लगायत अन्य विभिन्न अनलाइन सञ्चार माध्यमहरूमा र पत्र पत्रिकाहरूमा पनि यो समाचार प्रकाशित भएको छ। यो समाचार प्रकाशित भइसकेपछि केही कारिन्दाहरू अर्बपति बिनोद चौधरीले खटाएका छन् पत्रकारहरू विरुद्ध आक्रमण गर्न, पत्रकारहरूको चरित्र हत्या गर्न, पत्रकारहरूलाई बदनाम गर्न अत्यन्त अश्लील शब्दहरू प्रयोग गर्दै बिनोद चौधरीका कारिन्दा नाम पहिचान भइसकेको छ, तर छद्मनामबाट ती कारिन्दा प्रस्तुत भइरहेका छन्। छद्मनामबाट ती कारिन्दा प्रस्तुत भए पनि ती कारिन्दालाई साइबर कानुन अन्तर्गत तान्न सकिने पर्याप्त आधारहरू छन्, प्रमाणहरू छन्। छद्मनाम राखे पनि व्यक्तिको पहिचान भइसकेको हुनाले त्यो छद्मनाम राखेर सञ्चारकर्मीहरूको चरित्र हत्या गर्ने अपमानजनक शब्दहरू अनावश्यक रूपमा लेखेर बदनाम गर्न खोज्ने काम साइबर अपराध अन्तर्गत पर्छ। यो साइबर कानुन आकर्षित हुँदासाथ ती व्यक्ति साइबर कानुन मातहतमा पक्राउ पनि पर्न सक्ने सम्भावना रहन्छ। तर यहाँ प्रश्न के उठ्छ भने नेपालका एकमात्र अर्बपति बिनोद चौधरी हुन्।
उनले नेपालको राजस्व विभागलाई कति कर तिरेका छन्? नेपालको अर्बपतिको हैसियत राख्दछन्। नेपाललाई निश्चित रूपमा उनले अरू सबै व्यापारीहरूले भन्दा बढी कर तिर्नुपर्ने हो, त्यो उनको दायित्व हो। नेपालको अर्बपति भइसकेपछि नेपालको राजस्व विभागमा, नेपालको कर कार्यालयमा सबैभन्दा बढी कर तिर्नुपर्ने दायित्व उनको हुन आउँछ कि आउँदैन? त्यो छैन। सबभन्दा पहिलो महत्त्वपूर्ण पक्ष। अर्को पक्ष के छ भनेपछि नेपालका अर्बपति बिनोद चौधरीले आफ्ना छोराहरूलाई विदेशी नागरिक बनाएका छन्। विदेशी नागरिक बनाएर विदेशी नागरिकको हैसियतले नेपालमा ब्याङ्कहरू लगायत विभिन्न कारोबारहरूमा यिनले हात हालेका छन् र नेपालमा आर्जन गरेको सम्पत्ति विदेशतिर पलायन गर्ने गरेका छन्। सम्पत्ति पलायन गर्नमा पनि यिनले बडा विचित्र किसिमको वैधानिक बाटो समातेका छन्। कर छली गर्ने बाटो पनि यिनको वैधानिक बाटो नै बनिरहेको छ र विदेशी देशको मुद्रा सम्पत्ति पलायन गर्ने काममा पनि यिनको वैधानिक बाटो बनेकै छ। यिनले भारतमा सञ्चालन गरेका उद्योगहरू निष्कलङ्कित ढङ्गले यिनले काम गरेका भएपछि निश्चय पनि आयकर विभागले छापा मार्ने थिएन। भारतमा आयकर विभागले छापा मारिसकेपछि, भारतका सञ्चार माध्यमहरूमा समाचार प्रकाशन भइसकेपछि र नेपालमा पनि त्यो समाचारले प्राथमिकता पाइसकेपछि समाचारको सत्यता के हो, यो समाचार असत्य हो भन्ने कुरा दाबी गर्दै बरु अर्बपति बिनोद चौधरी जसका विरुद्धमा समाचार आयो, उनले समाचारको खण्डन सम्बन्धित सञ्चार माध्यमहरू मार्फत अथवा प्रेस विज्ञप्ति मार्फत मात्रै भए पनि उनले समाचारको खण्डन गर्न सक्नु पर्दथ्यो। हामी नेपाली सञ्चारकर्मीहरूलाई गर्व लाग्छ नेपालको एकमात्र अर्बपति बिनोद चौधरी हो भन्ने कुरामा। तर बिनोद चौधरी कुनै अमुक देशमा, छिमेकी देशमा कलङ्कित भएको, बिनोद चौधरी बदनाम भएको सुन्दाखेरि निश्चित रूपमा दुःख लाग्नु स्वाभाविक हुन्छ। एउटा नेपाली नागरिकको हैसियतले नेपाली नागरिकले सञ्चालन गरेको कुनै उद्योगमा आयकरको छापा मारिन्छ र त्यो कर घोटालामा नेपाली नागरिक जोडिन्छ भने निश्चित रूपमा नेपालको नागरिकको हैसियतले सबैलाई चित्त दुख्छ। यहाँ बिनोद चौधरीलाई लखेट्नुपर्ने कुनै कारण छैन। बिनोद चौधरी निष्कलङ्कित हुन्। बिनोद चौधरीका कम्पनीहरूमा भारतमा आयकर विभागले छापा मारेको छ, त्यसमा बिनोद चौधरीले निर्दोषिताको प्रमाणपत्र प्राप्त गरून्। जसरी नेपालमा पटक पटक निर्दोषिताको प्रमाणपत्र उनले प्राप्त गर्दै आइरहेका छन्, छापा मारिन्छन्, पक्राउ पर्छन्, उनी अदालतमा पनि मुद्दा पर्छन्, नेपालका अदालतहरूमा उनले मुद्दा जित्दै गइरहेका छन्, त्यस्तै गरी भारतमा पनि जितुन्, यो उनलाई शुभकामना हो। तर नेपालको अर्बपति भइसकेपछि जसरी पनि धन कमाउनुपर्छ, जसरी पनि सम्पत्ति थुपार्नुपर्छ भन्ने मानसिकताबाट बाहिर निस्किन जरुरी हुन्छ। किनभने सम्मानित सांसदको समेत हैसियत भएको हुनाले, माननीयको समेत हैसियत भइरहेको हुनाले नेपालको रातो पासपोर्ट उपयोग गर्ने व्यक्तिको हैसियतले पनि उनले म नेपालको नागरिक हुँ, नेपालका सार्वभौम नेपालीहरूको इज्जत र प्रतिष्ठाप्रति पनि म सचेत बन्नुपर्छ भन्ने कुरातर्फ ध्यान दिनुपर्छ। केही दिन अगाडि उनले बागेश्वर धामका नामले एकजना चर्चित इन्डियन पण्डालाई नेपालमा ल्याएका थिए आफ्नो नवलपरासी स्थित उनको कम्पनीमा। त्यो कम्पनीमा ती बागेश्वर धाम नामका जोगीले आएर नेपाललाई भारतको अङ्ग भनेर बताइदिए। नेपाललाई भारतको अङ्ग भनिरहँदा उनलाई कुनै हीनताबोध भएन, उनलाई लज्जाबोध भएन। ती व्यक्तिलाई नेपालमा आमन्त्रण गर्ने व्यक्ति बिनोद चौधरी नै थिए। बिनोद चौधरीबाटै आयोजना गरिएको उनको त्यो कार्यक्रममा नेपाललाई भारतको अभिन्न अङ्ग भनिएपछि बिनोद चौधरीको त्यसमा जिम्मेवारी, त्यसमा दायित्व, त्यसमा नैतिक बन्धन हुन्छ कि हुँदैन? उनले त्यो जिम्मेवारी बोध लिनुपर्छ कि पर्दैन? त्यो किन ती जोगीबाट त्यस्तो शब्द बोल्न लगाइयो? नेपालमा आमन्त्रण गरिसकेपछि ती जोगीलाई नेपालको संवेदनशीलता यस्तो छ, नेपाल यस्तो मुलुक हो भन्ने कुरा सिकाएर पढाएर नेपालको राष्ट्रियताको संवेदनशीलतालाई मध्यनजर गरेर बोल्न लगाउनु पर्दैन। नेपालीहरू भारतप्रति कहिल्यै पनि अशिष्ट र असभ्य छैनन्। भारतको अहित नेपाली जनताले कहिल्यै पनि चिताउँदैनन्। हामी नेपाली सञ्चारकर्मीहरू पनि भारतको अहित कहिल्यै पनि चिताउँदैनौँ। तर भारतले नेपालमाथि हस्तक्षेप नगरोस्, नेपालको राजनीतिमाथि हस्तक्षेप नगरोस्, नेपालको भूगोलमाथि हस्तक्षेप नगरोस्, नेपालको व्यापारमाथि हस्तक्षेप नगरोस्। कुनै पनि क्षेत्रमा नेपालमा हस्तक्षेप भएको नेपाली जनताले सहन चाहँदैनन्, जो काम निरन्तर रूपमा भारतले गरिरहेको छ। ती हस्तक्षेपकारी गतिविधिहरूको विरुद्धमा एउटा नेपाली नागरिकको हैसियतले, एउटा नेपालको सांसदको हैसियतले, एउटा नेपालको अर्बपति व्यापारीको हैसियतले बिनोद चौधरीको पनि चासोको विषय हो। त्यसकारण बिनोद चौधरीले खटाएका कारिन्दाले पत्रकारहरूलाई भारतको विरोधी साबित गर्ने यस्ता खालका वाहियात प्रचारहरू गराएर, यस्ता दुष्प्रचारहरू गराएर बिनोद चौधरीले आफूलाई अब्बल दर्जाको अर्बपति खर्बपति नै हुँ भन्ने अहङ्कारबाट बाहिरिन जरुरी छ। अन्यथा जसरी भारतमा आयकर विभागले छापा मारेको छ त्यो अवस्था नेपालभित्र पनि सृजना हुन सक्छ। नेपालभित्र पनि बिनोद चौधरीका गतिविधिहरू के छन् भन्ने कुरा छर्लङ्ग नभएको विषय होइन। त्यसकारण बिनोद चौधरी सम्मानित हुन्, बिनोद चौधरीले रोजगारी सृजना गरून्, बिनोद चौधरीले विभिन्न देशहरूमा आफ्नो लगानी गर्ने होइन, नेपालको अर्बपतिको हैसियतले नेपालमै आएर लगानी गरून्, नेपालमा उद्योग धन्दाहरू खोलुन्, नेपालमा उत्पादन बढाउन्, नेपाली जनतालाई रोजगारी देऊन्, नेपालको मुद्रा नेपालमा आर्जन गरेको रकम सम्पत्ति विदेश पलायन नगरून्, आफ्ना छोराहरूलाई विदेशको नागरिक बनाएर लज्जाबोध अरू व्यापारीहरूलाई पनि त्यही गलत बाटो अपनाउने, गलत बाटो मार्गनिर्देश नगरून् भन्ने कामना नेपाली नागरिकको हैसियतले प्रत्येक नेपाली नागरिकले गर्नुपर्दछ। बिनोद चौधरीले कारिन्दा खटाएर, पत्रकारहरूको अपमान गरेर, पत्रकारहरूको चरित्र हत्या गरेर आफू चोखो हुन्छु भन्ने कुरा सोच्नु व्यर्थ हो। आगे बिनोद चौधरीजी सचेत बन्न जरुरी छ। तपाईँको उद्योग चोखो होस्, तपाईँको उद्योगमा भारतको आयकर विभागले छापा मारेको तपाईँ निष्कलङ्कित बन्नुहोस्, तपाईँ त्यसमा निर्दोष साबित हुनुहोस्। पत्रकारहरूले पक्कै पनि तपाईँलाई निर्दोष साबित भएको भनेर लेख्न बाध्यता हुनेछ। सञ्चारकर्मीहरूको चरित्र हत्या गरेर चोखो हुन सकिँदैन। चोखो बन्नको लागि नैतिक आचरण पनि हुनु आवश्यक हुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।